रुसले बुधबार किभमा भिषण आक्रमण गरेको छ। रुसले आफ्नो आक्रमण बढाई राजधानीमा ड्रोन र मिसाइलद्वारा 70 भन्दा बढी हवाई आक्रमण गरेको अधिकारीहरूले बताएका छन्। रुसी सेनाहरू पूर्वमा अगाडि बढिरहेको अवस्थामा डोनाल्ड ट्रम्पको विजयपछि भविष्यको अमेरिकी सहायतामा बढ्दो चिन्ताका बीच रुसले युक्रेनी भूमिमा निरन्तर आक्रमण गरिरहेको छ। राजधानीमा विस्फोट भएपछि बासिन्दाले किएभको मध्य क्षेत्रमा रहेको भूमिगत मेट्रो स्टेसनमा शरण लिइरहेको एएफपीले जनाएको छ। किभका अधिकारीहरूले ब्रोभरीको उपनगरमा ड्रोन खस्दा एकजना घाइते भएको तथा प्रभावित स्थलमा आग लागेका तस्विरहरू देखाएका छन्। क्रेमलिनले खेरसनको दक्षिणी क्षेत्रमा गरेको ड्रोन हमलामा 52 वर्षीय महिलाको मृत्यु भएको ब्ल्याक सी क्षेत्रका प्रमुखले बताएका छन्। अधिकारीहरूले किएभ नजिक मिसाइलहरू आइरहेको जानकारी दिँदै गर्दा धेरैवटा हवाई आक्रमणको साइरन बजिरहेको सुनिएको थियो। युक्रेनी सहरहरू खास गरी दक्षिणमा बढ्दो आक्रमणको एक हप्तापछि यो आक्रमण भएको हो। एक दिनअघि राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको गृहनगरमा भएको रुसी हमलामा 32 वर्षीय आमा र उनका 3 सन्तानको मृत्यु भएको थियो। युक्रेनले महिनौदेखि आफ्ना पश्चिमी सहयोगीहरूलाई सहर र महत्वपूर्ण पूर्वाधारमा रुसी आक्रमण रोक्न थप हवाई रक्षा प्रणाली उपलब्ध गराउन अपील गर्दै आएको छ। यसअघि युक्रेनी राष्ट्रपतिका चीफ अफ स्टाफले राजधानीमा मिसाइल आक्रमणको चेतावनी दिएपछि अधिकारीहरूले देशव्यापी रूपमा आक्रमणको चेतावनी जारी गरेका थिए। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई उद्धृत गर्दै एन्ड्री यमार्कले टेलिग्राम मार्फत पुटिनले पछिल्लो समयमा किभमा क्षेप्यास्त्र आक्रमण गरिरहेको जनाएका थिए। युक्रेनी सेनाले यसअघि बुधबार देशको हवाई क्षेत्रमा क्षेप्यास्त्र प्रवेश गरेको र राजधानी किएभतर्फ गइरहेको चेतावनी दिएको थियो। सावधान, चेर्निहिभ क्षेत्रमा मिसाइल किभ क्षेत्रतर्फ गइरहेको छ भन्ने सूचना टेलिग्राम मार्फत जारी गरिएको थियो। पछिल्लो समयमा मस्को र किभले एक अर्कालाई लक्षित गरी रातारात विभिन्न आक्रमणहरू गरिरहेका छन्। रुसी क्षेत्र कुर्सकबाट युक्रेनी सेनालाई निष्कासन गर्न रुसले उत्तर कोरियाली लडाकु सहित करिब 50,000 सैनिक तयार पारेको जेलेन्स्कीले चेतावनी दिएका छन्।